के होला भने म आफैले म गाई दुहुँदा दुहुँदै एउटा गाई दुहेँ, एउटा गाई दुहुँदै नदिएकन छोडेर आएँ सर।
दाइ, यसो पछि गरौँ, पछि गरौँ।
छैन सर, त्यही।
सरकारले गर्ने काममा उहाँहरूलाई सहयोग गर्छौँ। अब हामी चाहिँ नि अब मन्त्रालयमा बैठक बस्छौँ, छलफल गराउँछौँ, उहाँहरूलाई झिकाउँछौँ भने यहाँ सरसल्लाह गरेर केरा सङ्घको चाहिँ अध्यक्षज्यू बोलाएर उहाँ पीडित जो जो हुनुहुन्छ उहाँहरूसँग हामी छलफलको विषय बनाएर निष्कर्षमा पुग्छौँ। जिल्ला हो, तपाईँहरूले केरालाई अझै राम्रोसँग पाल्नुहोस्, व्यवस्थित ढङ्गले पाल्नुहोस्। अब यो आत्तिनुपर्ने कुरो होइन, यो समस्या हल हुन्छ। यिनै कुराहरू राख्न चाहन्छु।
यो घटनाको हामी भर्सना गर्न चाहन्छौँ र मन्त्रीज्यूले भन्नुभयो जस्तै पहिलो कुरो अनुसन्धान गरेर दोषी पत्ता लगाएर दोषीलाई कारवाही गर्नुपर्दछ। त्यसले गर्दाखेरि प्रशासन प्रहरीहरू यो विषयमा हामीसँग पनि समन्वय गरेर अघि बढ्ने कामहरू भएको छ र यो नगरपालिका तर्फबाट के गर्न सकिन्छ, मैले आज नै इमर्जेन्सी बोर्डको बैठक बोलाइसकेको छु। त्यसले गर्दा हामी बसेर छलफल गर्छौँ र प्रदेशसँग सङ्घमा पत्रचार गर्ने कुराहरू र हाम्रो स्थानीय तहले गर्ने कामहरूमा पनि हामी लाग्ने र किसानहरूलाई हतोत्साहित नहुनुहोस् म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा व्यवसाय हो, कहिले कहिले समस्या अप्ठ्याराहरू आउँछन्, तर हामी सबै मिलेर यसको चाहिँ हल गर्नुपर्छ र अपराधीलाई कारवाही गर्ने कुरोमा चाहिँ नगरपालिका एक मतका साथ अघि बढ्ने त्यो सोचका साथ हामी अघि लागेका छौँ।
धन्यवाद।
केरा उद्योग, चितवन केरा उद्योग जस्तो चाहिँ हाम्रो वस्तुगत हो। चितवन उद्योग सङ्घको स्पष्ट धारणा के छ भने हामी समाजका सबै व्यक्तिहरू यहाँ छौँ र भोलि एउटा कारवाहीको दायरामा ल्याउने र अपराधी पत्ता लगाउने कुरामा कोही कसैले पनि हात झिकेर आफ्नो मान्छे पर्यो भनेर नउम्किनु होला। यो क्षतिपूर्ति भनेको कुनै स्थानीय सरकार वा कुनै पनि सरकारबाट क्षतिपूर्ति भराउने होइन। यो चाहिँ अपराधीलाई समातेर क्षतिपूर्ति सहितको चाहिँ हदैसम्मको चाहिँ कारवाही गर्नुपर्छ। किनभने यो बिमाले पनि समेट्दैन। केराको अध्यक्षले भनिसक्नुभयो भने कुनै पनि तहबाट चाहिँ सरकारबाट चाहिँ यो क्षतिपूर्ति भराउने नभइकन सम्बन्धित चाहिँ अपराधीलाई समातेर अपराधीबाट चाहिँ क्षतिपूर्ति सहित हदैसम्मको चाहिँ कारवाहीको माग चितवन उद्योग सङ्घले गर्दछ। र 3 बजे हामीले यही विषयलाई समेटेर जिल्ला।
तपसिलका नाम ठेगाना भएका पीडित कृषकहरूले 9 बिघा क्षेत्रफल जग्गामा लगाइएको केरा र मकै खेती मिति 2075 वैशाख 17 गते करिब रातको 10 देखि 11 बजे भित्रमा अज्ञात व्यक्तिले खुडा खुकुरी र खुर्पा प्रयोग गरी 3100 बोट केरा काटेर रु 17,05,000 अक्षरबी 17,05,000 बराबरको क्षति पुर्याएकोले यो अनुमानित रकम हो। नियमअनुसार दोषीहरूलाई खोज गरी आवश्यक कारबाही र क्षतिपूर्तिको मागको साथ हामीले यो नामावली प्रकाशन गरेर उहाँलाई ज्ञापन पत्र दिन चाहन्छौँ।
नामले भनिदिनु।
यो चितवन केरा व्यवसायी सङ्घले पनि हिजो बिहानैदेखि हामीहरूलाई यो किसानहरूप्रति भएको दुःखमा साथ दिएर उहाँले घर आएर सबै यो जुन पत्रकार साथीहरूलाई पनि उहाँले समन्वय गरेर अनि उहाँले न्युजहरू छापछाप्दै देश विदेशसम्म उहाँहरूले चितवन केरा व्यवसायी सङ्घले पठाएकोमा हामी कृषकहरू असाध्यै खुसी छौँ, असाध्यै खुसी छौँ र हामीलाई केही राहतको अनुभव भएको छ चितवन केरा व्यवसायी सङ्घबाट। उहाँलाई यो ज्ञापन पत्र म।